गुड इभिनिङ, गुड इभिनिङ सबैलाई गुड इभिनिङ है। आज मिति 2082 वैशाख 12 गते ठिक साँझ 6:30 बजे हजुरहरू कृषि विकास बैंकको तयारीमा रहनुभएका सम्पूर्ण मित्रहरूको लागि युट्युबको टपिक लिएर तपाई सामु उपस्थिति भइसकेका छौँ। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो तयारीलाई सफल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि आगामी समयमा यसो भिडियो मिस नहोस् है। हिजो हामीले सबै ब्याङ्किङ सेक्टरको सिद्ध्याइसकेका छौँ। आजदेखि डे 1 देखि हामीले historical development, achievement, vision, missions, objectives of एडिबिएलसँग सम्बन्धित यस क्लासमा हामीहरूले चर्चा गर्नेछौँ। ओके, ल आजको पहिलो प्रश्न भनिदिनुहोस् त मित्र, के भनेको छ? एडिबिएल अर्थात् कृषि विकास बैंकको स्थापना कहिले भएको होला? ल भन्नुहोस् त। ए विक्रम सम्वत 2028 सालमा, त्यस्तै गरी अप्सन बी 2024 सालमा, त्यस्तै गरी अप्सन सी तपाईँको 2010 सालमा, त्यस्तै गरी अप्सन डी 2022 सालमा है। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? बी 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 गुड, 2024 साल है। माघ महिनाको 2024 सालमा कृषि विकास बैंकको स्थापना भएको हो। त्यस्तै गरी तपाईँको दोस्रो प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? एडिबिएलको मुख्य उद्देश्य के होला भन्ने प्रश्न रहेको छ। अप्सन ए विदेश व्यापार, अप्सन बी तपाईँको ग्रामीण र कृषि क्षेत्रमा वित्तीय पहुँच, त्यस्तै गरी अप्सन सी तपाईँको बिमा सेवा, त्यस्तै गरी अप्सन डी पर्यटक सेवा। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन बी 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 हुन्छ भनेर गेस गर्नुभएका वा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको तेस्रो प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? एडिबिएलको मुख्यालय अर्थात् मुख्य केन्द्रीय कार्यालय कहाँ रहेको छ, कहाँ अवस्थित छ भन्ने प्रश्न रहेको छ। अप्सन ए पोखरामा, त्यस्तै गरी अप्सन बी तपाईँको ललितपुरमा, त्यस्तै गरी अप्सन सी तपाईँको काठमाडौँमा, त्यस्तै गरी अप्सन डी तपाईँको विराटनगरमा। के भन्दै हुनुहुन्छ? काठमाडौँ, काठमाडौँ केटिएम है, अप्सन सी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको कृषि विकास ब्याङ्कको कुन प्रकारको ब्याङ्क हो भन्ने प्रश्न रहेको छ। क्वेसन एकपटक फेरि सुन्नु होला, के भनेको छ? एडिबिएल कुन प्रकारको ब्याङ्क हो? पहिला तपाईँको विकास ब्याङ्क थियो भने हाल तपाईँको वाणिज्य ब्याङ्कको रहेको छ। के भन्दै हुनुहुन्छ? गुड गुड, वाणिज्य ब्याङ्क है। स्थापितकालीन भन्छ भने तपाईँको विकास ब्याङ्कको रूपमा ख वर्गको रूपमा स्थापित भएको थियो। ठिक, त्यसपछि पछि गएर है 2063 आर्थिक वर्ष 2063 62-63 मा तपाईँको एडिबिएलले ख तपाईँको क वर्गको इजाजत पत्र लिएर हाल तपाईँको वाणिज्य ब्याङ्कको रूपमा स्थापित भएको छ। ओके, त्यस्तै गरी है विकास ब्याङ्क होइन कि हाल वाणिज्य ब्याङ्क रहेको छ। पहिला भन्छ भने विकासकालीन भन्छ भने स्थापितकालीन भन्छ भने विकास ब्याङ्क हो, तर हाल भनेको तपाईँको वाणिज्य ब्याङ्कको रहेको छ। क्लियर हुनुहुन्छ? एकदम क्लियर हुनु होला है साथी। पाँचौँ प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? एडिबिएलको भिजन के रहेको छ भन्ने प्रश्न रहेको छ। अप्सन ए डिजिटल ब्याङ्क बन्ने, त्यस्तै गरी अप्सन बी तपाईँको सबैभन्दा ठुलो ब्याङ्क बन्ने, त्यस्तै गरी अप्सन सी तपाईँको कृषि तथा ग्रामीण विकासमा अग्रणी संस्था बन्ने, त्यस्तै गरी अप्सन डी सबैभन्दा धेरै शाखा हुने ब्याङ्क बन्ने। ल गेस गर्नुहोस् त, कृषि तथा ग्रामीण विकास क्षेत्रमा अग्रणी संस्था बन्ने, अप्सन सी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। त्यस्तै गरी तपाईँको छैटौँ प्रश्नले के भन्छ? एडिबिएलको मिसन के होला? सहकारीहरूलाई प्रतिस्थापन गर्नु, बी ग्रामीण क्षेत्रलाई ऋण दिनु, सी वित्तीय समावेशिताको माध्यमबाट ग्रामीण विकास, डी तपाईँको कृषि बाहेक क्षेत्रमा लगानी। के भन्दै हुनुहुन्छ? सी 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 है, वित्तीय समावेशीकरणको माध्यमबाट ग्रामीण क्षेत्रको विकास गर्नु मेन मिसन रहेको छ। त्यस्तै गरी तपाईँको सातौँ प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? एडिबिएलको प्रारम्भिक लक्ष्य के थियो भन्ने प्रश्न रहेको छ। ओके, अप्सन ए वित्तीय साक्षरता, त्यस्तै गरी अप्सन बी तपाईँको कृषकलाई ऋण सहायता, सी तपाईँको उद्योग स्थापना, डी तपाईँको पर्यटन विकास। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन बी है, बी हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको आठौँ प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? एडिबिएलले ह्युमन डेभलपमेन्ट प्रोग्राम कहिले सुरु गर्यो भन्नुहोस् त मित्र। अप्सन ए विक्रम सम्वत 2035 सालमा, त्यस्तै गरी अप्सन बी तपाईँको विक्रम सम्वत 2045 सालमा, त्यस्तै गरी अप्सन सी तपाईँको 2050 सालमा, त्यस्तै गरी डी 2058 सालमा। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन बी है, 2045 सालमा, अप्सन बी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको नौ प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? एडिबिएलले व्यावसायिक ब्याङ्किङ सेवा कहिलेदेखि सुरु गरियो भन्ने प्रश्न रहेको छ। अप्सन ए 2050 सालमा, त्यस्तै गरी अप्सन बी तपाईँको 2061 सालमा, त्यस्तै गरी अप्सन सी तपाईँको 2065 सालमा, त्यस्तै गरी अप्सन डी 2070 सालमा। यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन बी है, बी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएको छ है साथीहरू। ओके साथी, यस च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरे बेटर हुन्छ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको दशौं प्रश्नले के भनेको छ, एडिबिएलको मुख्य लगानी क्षेत्र कुन हो? अप्सन ए उद्योग, अप्सन बी तपाईँको व्यापार, अप्सन सी तपाईँको कृषि, अप्सन डी तपाईँको पर्यटन। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी कृषि, कृषि, कृषि। गुड, सी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको 11औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, एडिबिएलको मुख्य उद्देश्य मध्ये कुन हो भन्ने प्रश्न रहेको छ। अप्सन ए कृषकको जीवनस्तर उकास्नु, अप्सन बी तपाईँको बिमा सेवा दिनु, सी तपाईँको पर्यटन ल्याउनु, डी तपाईँको सहकारी स्थापना गर्नु। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन ए है, ए ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। ओके, त्यस्तै गरी तपाईँको 12 प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, एडिबिएल कुन निकायद्वारा नियमन हुन्छ? अप्सन ए बिमा समिति, अप्सन बी तपाईँको धितोपत्र बोर्ड, अप्सन सी तपाईँको नेपाल राष्ट्र ब्याङ्क, अप्सन डी तपाईँको वित्त मन्त्रालय। वित्त मन्त्रालय के भन्दै हुनुहुन्छ? गुड, अप्सन सी नेपाल राष्ट्र ब्याङ्क यस प्रश्नको सही जवाब रहेको छ। NRB is the right answer. Okay, त्यस्तै गरी तपाईँको 13 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, एडिबिएलले कुन सरकारी नीति अन्तर्गत स्थापना भएको थियो भन्ने प्रश्न रहेको छ। अप्सन ए पञ्चवर्षीय योजना, अप्सन बी तपाईँको कृषि योजना, अप्सन सी तपाईँको कृषि ग्रामीण वित्तीय योजना, त्यस्तै गरी अप्सन डी तपाईँको बिमा योजना। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? पञ्चवर्षीय योजना, पञ्चवर्षीय योजनादेखि स्थापना भएको हो। त्यस्तै गरी तपाईँको 14 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, एडिबिएलको स्थापना गर्नु अघि कुन संस्था थियो भन्ने प्रश्न रहेको छ। अप्सन ए कृषि ब्याङ्क, अप्सन बी ओपरेटिभ संस्था, त्यस्तै गरी सी तपाईँको कोअपरेटिभ ब्याङ्क, त्यस्तै डी तपाईँको ऋण विकास संस्था। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 15 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, एडिबिएलले हाल कुन सेवा प्रदान गर्दैन? अप्सन ए कृषि ऋण, option B mobile banking, option C तपाईँको स्वास्थ्य बिमा, अप्सन डी तपाईँको महिला सशक्तिकरण ऋण। के भन्दै हुनुहुन्छ? स्वास्थ्य बिमा, स्वास्थ्य बिमा गर्दैन है, तपाईँको वित्तीय संस्थाहरूको यो काम होइन, इन्सुरेन्सहरूको काम हो। ल यस प्रश्नको सही जवाब अप्सन सी हुन्छ है साथीहरू। ओके, 16 प्रश्नले के भन्छ कि एडिबिएलले कृषकलाई कुन माध्यमबाट ऋण उपलब्ध गराउँदछ भन्ने प्रश्न रहेको छ। Option A email, option B तपाईँको शाखा, अप्सन सी तपाईँको डिजिटल काउन्टर, अप्सन डी तपाईँको एटिएम। यस प्रश्नको सही जवाब रहेको छ शाखाबाट है। हाल तपाईँको किसान क्रेडिट कार्ड पनि आइसकेको छ। ओके, ल त्यस्तै गरी तपाईँको 17 प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, एडिबिएलको प्रमुख उपलब्धिहरूमध्ये एक कुन हो? अप्सन ए विदेशमा शाखा खोल्नु, त्यस्तै गरी अप्सन बी सबै जिल्ला समेट्नु, त्यस्तै गरी अप्सन सी तपाईँको वित्तीय समावेशिता, त्यस्तै गरी अप्सन डी तपाईँको म्युचुअल फन्ड। ल गेस गर्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी वित्तीय समावेशीकरण, वित्तीय समावेशीकरण अप्सन सी है, सी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 18 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, एडिबिएलको मुख्य शाखा कहाँ छ? Option A Bhadrakali Kathmandu, option B Baluwatar Kathmandu, option C तपाईँको नयाँ बानेश्वर काठमाडौँ, अप्सन डी सिंहदरबार काठमाडौँ। के भन्दै हुनुहुन्छ? ल यस प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ है? भद्रकालीन काठमाडौँ हो र यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन ए। ओके, त्यस्तै गरी तपाईँको 19औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, एडिबिएलको शाखा सञ्जाल सङ्ख्या झन्डै कति रहेको छ? अप्सन ए 50, अप्सन बी तपाईँको 100, त्यस्तै गरी अप्सन सी तपाईँको 2015, त्यस्तै गरी डीमा के दिएछ 500 है। ल केस गर्न सक्नुहुनेछ है साथीहरू, यो सबै डाटा एकचोटि अपडेटेड हेर्नु होला है साथीहरू। ओके, म यो यसको एन्सर दिन चाहेन, तपाईँले एकचोटि अपडेटेड डाटा एकचोटि हेर्नु होला। ओके, ल 20औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, एडिबिएलको भिजन र मिसन कस्तो क्षेत्रमा केन्द्रित छ? अप्सन ए सहकारी क्षेत्र, अप्सन बी तपाईँको विदेश, अप्सन सी तपाईँको ग्रामीण र कृषि, अप्सन डी तपाईँको आयात र निर्यात। यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी है। सी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको 21औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? एडिबिएलले कुन वर्षदेखि कर्पोरेट लोन दिन सुरु गर्यो? अप्सन ए 2058, त्यस्तै गरी अप्सन बी 2061, त्यस्तै गरी अप्सन सी तपाईँको 2065, त्यस्तै गरी अप्सन डी तपाईँको 2070। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन बी 2061, 2061 सालदेखि है। बी गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको 22औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? एडिबिएलको प्राथमिकता कुन हो? अप्सन ए व्यापारी, अप्सन बी तपाईँको कृषक, अप्सन सी तपाईँको उद्योगपति, अप्सन डी तपाईँको विद्यार्थी। यस प्रश्नको सही जवाब रहेको छ कृषक, कृषक, कृषक है। बी हुन्छ भनेर गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 23औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? एडिबिएलद्वारा सुरु गरिएको किसान कर्जा अन्तर्गत अधिकतम रकम कति दिन सकिन्छ? अप्सन ए 50,000, 1 लाख, 5 लाख, नीति अनुसार फरक फरक पर्छ। ओके गुड, नीति अनुसार फरक पर्ने गर्दछ। नीति नियम दिएको निर्देशन बमोजिम अधिकतम कृषि कर्जा लगानी गर्न सक्ने व्यवस्था गरिएको छ। त्यस्तै गरी तपाईँको 24औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? एडिबिएलको ध्येय वाक्य के होला? Option A grow together, option B तपाईँको servicing farmer servicing nation, option C तपाईँको स्मार्ट ब्याङ्किङ, अप्सन डी तपाईँको प्रोग्रेस थ्रु एग्रिकल्चर। ओके, ल गेस गर्नुहोस् त 24औं प्रश्नको राइट एन्सर कुन होला? यस प्रश्नको सही जवाब रहेको छ तपाईँको option B, B B B B हुन्छ भनेर गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै तपाईँको 25औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? एडिबिएलले डिजिटल ब्याङ्किङ सुरु गर्दा कुन सेवा पहिलो प्राथमिकतामा राखेको थियो? Option A mobile banking, option B तपाईँको क्युआर कोड, अप्सन सी तपाईँको इन्टरनेट ब्याङ्किङ, अप्सन डी तपाईँको एटिएम। ओके, यस प्रश्नको सही जवाब कुन राइट जस्तो लाग्छ? Mobile banking, mobile banking. Okay, mobile banking नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी 26औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? एडिबिएलको ऋण सुविधा कुन वर्गको लागि सुलभ बनाइएको छ? अप्सन ए उच्च वर्ग, अप्सन बी तपाईँको मध्यम वर्ग, अप्सन सी तपाईँको निम्न वर्ग र कृषक, अप्सन डी तपाईँको सबै वर्ग। यस प्रश्नको सही जवाब रहेको छ निम्न वर्ग र कृषि, निम्न वर्ग र कृषि यानि कि अप्सन सी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएको छ। त्यस्तै गरी तपाईँको 27औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? एडिबिएल हाल कुन विधामा धेरै कर्जा लगानी गर्छ? अप्सन ए गाडी कर्जा, बी तपाईँको कृषि, सी तपाईँको व्यापारी, डी तपाईँको घर कर्जा। यस प्रश्नको सही जवाब रहेको छ अप्सन बी है, कृषि क्षेत्रमा अधिक लगानी गरेको पाइन्छ। ओके, ल त्यस्तै गरी तपाईँको 28औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? एडिबिएलको टोटल एसेट हाल झन्डै कति रहेको छ भन्ने प्रश्न रहेको छ। अप्सन ए 10 अर्ब, अप्सन बी तपाईँको 50 अर्ब, अप्सन सी तपाईँको 1 खर्बभन्दा माथि, अप्सन डी तपाईँको 5 खर्ब। ओके, यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन सी। भए तापनि तपाईँले एकचोटि अपडेट है, सबैको अपडेट डाटासँग सम्बन्धित जतिवटा प्रश्न आउँछ है, हजुरसँग अनुरोध छ जतिवटा डाटा आउँछ एकचोटि सबैले इक्जाम दिनुभन्दा पहिला तपाईँले एकचोटि डाटा हेर्नु होला है साथीहरू। ओके, किनभने चेन्ज भइरहन्छ है साथीहरू। ओके, ल 29औं प्रश्नले के सोधेछ भन्दाखेरि एडिबिएलले कर्जा वितरण गर्दा कुन पक्षमा जोड दिन्छ? अप्सन ए तपाईँको मूल्य अभिवृद्धि, अप्सन बी तपाईँको ब्याजमा मात्रै फाइदा, अप्सन सी तपाईँको उपभोक्ता खर्च, अप्सन डी तपाईँको लगानीको नाफा है। भन्नुहोस् त मित्र, यस प्रश्नको सही जवाब कुन होला? यस प्रश्नको सही जवाब रहेको छ अप्सन ए है। ए गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 30औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? एडिबिएलद्वारा प्रदान गर्ने ग्रामीण सेवा कुन हो? Option A business loan, option B तपाईँको माइक्रो फाइनान्स, अप्सन सी तपाईँको hire purchase loan, option D तपाईँको सेयर लोन। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको micro finance, micro finance option B है। बी गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। ओके, त्यस्तै गरी तपाईँको 31औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? एडिबिएलले कुन वर्गलाई प्राथमिक कर्जाग्राहीको रूपमा मान्दछ? अप्सन ए सरकारी कर्मचारी, अप्सन बी तपाईँको उद्योगपति, अप्सन सी तपाईँको किसान र ग्रामीण जनता, अप्सन डी तपाईँको शिक्षक। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला?
ग्रामीण जनता र किसानहरूको प्राथमिक कर्जाको रूपमा पाइने देखिन्छ। त्यस्तै गरी तपाईँको 32औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, एडिबिएलले साना किसानका लागि कुन सेवा सञ्चालन गर्छ? Option A cooperative loan, option B तपाईँको micro finance loan, option C तपाईँको हाउसिङ लोन, त्यस्तै गरी अप्सन डी तपाईँको ओभरड्राफ्ट सर्भिस। ल गेस गर्नुहोस् त मित्र, यस प्रश्नको सही जवाब रहेको छ माइक्रो फाइनेन्स लोन है, BBB हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको 33औं प्रश्नले के भनेको छ, एडिबिएलले ग्रामीण क्षेत्रमा वित्तीय पहुँच बढाउन कुन कार्यक्रम अघि सारेको छ? Option A rural inclusion program, option B तपाईँको small farmer program, option C तपाईँको फाइनेन्सियल लिटरेसी कम्पेन भन्छ, अप्सन डी तपाईँको स्मार्ट भिलेज लोन। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन के भन्दै हुनुहुन्छ, BBB small farming programme है। बी गेस गर्नुभएका बी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। ओके, त्यस्तै गरी तपाईँको 34औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, एडिबिएलको दृष्टिकोण अनुसार मुख्य चुनौती के हो? अप्सन ए सशक्तिकरण, अप्सन बी तपाईँको प्रतिस्पर्धी ब्याङ्क, अप्सन सी तपाईँको ग्रामीण पहुँच र साक्षरता, अप्सन डी तपाईँको विदेशी नीति। यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी सी ग्रामीण पहुँच र साक्षरता है। सी गेस गर्नुभएका सी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको एडिबिएलले युवा उद्यमीशीलतालाई प्रोत्साहन गर्न कुन कार्यक्रम सञ्चालन गर्दछ? Option A youth enterprise loan, option B तपाईँको उद्यमी योगा कर्जा, त्यस्तै गरी अप्सन सी तपाईँको स्मार्ट स्टार्ट लोन, त्यस्तै गरी डी भनेको रुरल स्टार्टअप फन्ड। ल गेस गर्नुहोस् त मित्र, यस प्रश्नको सही जवाब कुन होला? Option B B B B B हुन्छ भनेर गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 36औं प्रश्नले के सोधेछ, एडिबिएलले कुन निकायसँग मिलेर कृषि बीमा कार्यक्रम सञ्चालन गर्दछ? अप्सन ए नेपाल बीमा प्राधिकरण, अप्सन बी तपाईँको कृषि तथा पशुपक्षी मन्त्रालय, अप्सन सी तपाईँको नेपाल सरकार, अप्सन डी तपाईँको नेपाल राष्ट्र ब्याङ्क। ओके, यस प्रश्नको सही जवाब रहेको छ कृषि तथा पशुपक्षी मन्त्रालय, बी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, 37औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, एडिबिएलको मिसनले कुन विषयमा जोड दिन्छ? अप्सन ए सहरी ब्याङ्किङ, अप्सन बी तपाईँको विद्युतीय सेवा, अप्सन सी तपाईँको वित्तीय समावेशिता, अप्सन डी तपाईँको आयात निर्यात। ओके, यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी है, सी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको 38औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, एडिबिएलको भिजन के हो? डिजिटल क्रान्तिमा नेतृत्व, सबैभन्दा धेरै मुनाफा कमाउने, ग्रामीण समृद्धिमा अगुवा, सबैभन्दा धेरै शाखा विस्तार। यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी ग्रामीण समृद्धिमा अगुवा गर्ने है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको 39औं प्रश्न हेरिदिनुहोस् त मित्र, एडिबिएलको सेवा नीति कस्तो छ? के भन्छ, लाभमूलक केन्द्रित, ग्रामीण विकासमा केन्द्रित, सहरमा सेवा सीमित, ब्याङ्किङ प्रयोगशाला। यस प्रश्नको सही जवाब ग्रामीण ग्रामीण गुड, ग्रामीण विकासमा केन्द्रित, अप्सन बी है। बी गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। ओके, त्यस्तै गरी तपाईँको 40औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, एडिबिएलको मिसन अनुसार ब्याङ्क कुन वर्गको सेवा प्रदायक बन्न चाहन्छ? अप्सन ए उच्च वर्ग, अप्सन बी तपाईँको मध्यम वर्ग, अप्सन सी तपाईँको सबै, अप्सन डी तपाईँको अविकसित वर्ग। ओके, यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन डी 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 अविकसित वर्ग, अविकसित वर्ग रहेको छ। त्यस्तै गरी तपाईँको 41औं प्रश्न हजुरको लागि है, एडिबिएलको टोटल पेड अप क्यापिटल हाल लगभग कति रहेको छ? 5 अर्ब, 10 अर्ब, 35 अर्ब, 20 अर्ब है। यसको अपडेट डाटा कमेन्ट बक्समा यदि थाहा छ भने हजुरले लेख्न सक्नुहुनेछ है साथीहरू। हो है, डाटा मैले डाटा है, डाटा एकचोटि आफूले हेर्दै गर्नुहोला, हजुरसँग अनुरोध छ है, डाटा जुन सम्बन्धी हुन्छ नि आफैले एकचोटि हेर्दै गर्नुहोला। ओके, कहिलेकाहीँ मिस्टेक पनि त हुनसक्छ नि त, एकचोटि हेर्नु होला है साथीहरू। ओके, यसको अनुसार तपाईँको 10 अर्ब हो, तर एकचोटि डाटा हेर्नु होला है। ल, त्यस्तै गरी तपाईँको 32औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, एडिबिएलको एक प्रमुख सामाजिक उत्तरदायित्व कार्यक्रम कुन हो? अप्सन ए एग्रोफेयर, अप्सन बी तपाईँको फाइनेन्सियल लिटरेसी, अप्सन सी तपाईँको कम्युनिटी सर्भिस, अप्सन डी तपाईँको रुरल एजुकेसन फन्ड।
ओके, यस प्रश्नको सही जवाब रहेको छ BBB financial literacy, financial literacy यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 43औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? एडिबिएलले वित्तीय साक्षरता समाप्त कहिले आयोजना गर्छ? Option B Chait, option B Baishakh, option C तपाईँको साउन, अप्सन डी तपाईँको माघ। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन ए है। ए ए ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको 44औं प्रश्नले के भनेको छ? एडिबिएलको स्थापना गर्दा कुन संस्थालाई मर्ज गरिएको थियो? कोअपरेटिभ, एनआरबी, नेपाल ब्याङ्क, कृषि मन्त्रालय है। यस प्रश्नको सही जवाब रहेको छ अप्सन ए है, ए ए ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। ओके, त्यस्तै गरी तपाईँको 45औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? एडिबिएल कुन किसिमको ब्याङ्क हो? Option A public limited, option B तपाईँको प्राइभेट ब्याङ्क, अप्सन सी तपाईँको मल्टिनेसनल, अप्सन डी तपाईँको कोअपरेटिभ ब्याङ्क। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको पब्लिक लिमिटेड कम्पनी रहेको छ। त्यस्तै गरी तपाईँको 46औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? एडिबिएलको सेवामा कुन डिजिटल सुविधा उपलब्ध छ? QR code, SWIFT, online loan application, माथिका सबै, माथिका सबै। गुड, अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। सबै सेवा अहिले उपलब्ध रहेको छ। सरी, 47औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? एडिबिएलले विद्युतीय कारोबारमा कुन माध्यम अपनाएको छ? अप्सन ए ई सेवा, अप्सन बी तपाईँको खल्ती, अप्सन सी तपाईँको ADBL mobile banking, option D तपाईँको एससिटी टर्मिनल। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन सी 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 हुन्छ भनेर गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। क्लियर हुनुहुन्छ? ओके, ल त्यस्तै गरी तपाईँको 48औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? एडिबिएलको सामाजिक उद्देश्य के हो? कर उठाउने, बिमा सेवा विस्तार, सामाजिक समावेशिता, मोबाइल ब्याङ्किङ। ओके, यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन सी सी सामाजिक समावेशिता। यस प्रश्नको सही जवाब रहेको छ। आजको सेकेन्ड लास्ट प्रश्न के रहेको छ? एडिबिएलले ग्रामीण किसानका लागि कुन किसिमको सहयोग गर्छ? अनुदान, सस्तो ऋण, व्यावसायिक साझेदारी, विदेशी लगानी। ल गेस गर्नुहोस् त मित्र, बी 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 सस्तो ऋण है। ग्रामीण किसानहरूको लागि सस्तो ऋणको रूपमा उपलब्ध गराउँदै आइरहेको छ। ल आजको प्रश्न हजुरहरूको लागि, एडिबिएलको भविष्यको योजना के हो? विदेशी ब्याङ्क बन्नु, पूर्ण डिजिटल ब्याङ्क, सहरी बजार कब्जा गर्नु, केवल सहकारीसँग मिल्नु। यस प्रश्नको राइट एन्सर तपाईँले कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला है साथीहरू। ओके, आजको लागि यतिकै। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र आफ्नो तयारीलाई निरन्तरता दिनुहोस्। यति भन्दै आजको क्लासबाट म बिदा हुन चाहे। हस्त, धन्यवाद। ओके,